पार्टी बलियो बनाएर निर्वाचनमा बहुमत प्राप्त गर्ने, बहुमत प्राप्त गरेर जनताका समस्याहरूलाई सम्बोधन गर्ने र यो ठाउँको विकास गर्ने उद्देश्य हाम्रो यही हो, अरू धेरै होइन। हामीले भनिरहेको राजनीतिले खुट्टामा जुत्ता नहुनेहरूलाई जुत्ता दिन सक्नु पर्यो, शरीरमा एक सरो राम्रो कपडा नहुनेहरूलाई राम्रो कपडा दिन सक्नु पर्यो, पेटभरि खान नपाउनेहरूलाई खान पाउने व्यवस्था गर्नु पर्यो, बालबच्चाहरू पढ्न पाएनन्, विद्यालय जान सकेनन्, विद्यालयमा बालबच्चाहरू जान सक्नु पर्यो, गाउँमा स्वास्थ्य चौकी होला, कतै कतै स्वास्थ्य चौकी पनि छैन होला, उपचार नपाएर सिटामोल नपाएर पनि जनताहरू आपतमा पर्ने अवस्थाहरू छ, उपचार पाउनु पर्यो। तपाईहरूलाई थाहा छ होला, यही ढोरपाटनभित्रबाट पनि धेरै युवाहरू अरबतिर गएका छन्, रोजगारीको लागि भारततिर पनि गएका छन्। यहाँ काम भएको भए त के घर छोडेर जाने कसैलाई रहर हुन्छ होला र? उनीहरूले हाम्रै देशभित्र काम पाउनु पर्यो, किसानको खेतले कुलो पाउनु पर्यो, हरेक जनताले सफा पिउने पानी पाउनु पर्यो। हामीले यिनै कुरा मात्रै गरेका छौँ, हामीले धेरै ठुला विकासका कुरा गरेका छैनौँ अहिले। यी कुरा जनताले पाउनु पर्यो, जनताको जिन्दगीमा परिवर्तन आउनु पर्यो, हामीले भने यही हो। तर आज हाम्रो देशको स्थिति के छ? अलिकन तथ्याङ्कको आधारमा विश्लेषण गर्ने हो भने अहिले पनि 26% जनताहरूले क गर्नै पाएको छैनन्, पढ्नै पाएको छैनन्। देशको अवस्था यस्तो छ, 5 देखि 25 वर्ष उमेर समूहको 8% जनसङ्ख्याले विद्यालय देख्नै पाएको छैन। 34% घरहरूले कम्पाउन्डभित्र पाइपबाट आएको पिउने पानी पाउँछन्। बाँकी हेर्नुहोस् त, झन्डै झन्डै 66% जनताहरूले या त सार्वजनिक धाराबाट या त कुवाबाट, खोलाबाट या ट्युबवेलबाट पानी पिउनु परेको छ। त्यो पानीमा दिशा बगेको छ कि लेदो आएको छ मतलब छैन, पानी भए भयो। पिउने पानीको अवस्था यस्तो छ। 26-27% जनताले आधारभूत तहको स्वास्थ्य सेवा नै पाएका छैनन्। केही समय अगाडि एउटा समाचार प्रकाशित भएको थियो, 2070 सालमा एक कक्षामा भर्ना भएका बालबालिका मध्ये 80 सालमा एसईई, पुरानो पहिला हामीले एसएलसी भनेर बुझ्ने गर्थ्यौँ, सम्म आइपुग्दा 6 लाख बालबालिकाहरू हराए। हराए भन्नुको अर्थ उनीहरू 10 कक्षासम्म पढ्न पाएनन्, बिचमै पढाइ छोड्नु पर्यो। 6 लाख, 10 वर्षमा 6 लाख एक कक्षामा भर्ना भएका बालबालिकाहरू एसएलसी दिँदासम्म, एसईई दिँदासम्म 6 लाख बालबालिकाहरूले पढाइ छोड्नु पर्यो। आज हेर्नुहोस् त, रोजगारीको अवस्था हेर्ने हो भने वर्षमा 7 लाख 8 लाख युवाहरू बाहिर रोजगारीको लागि गएका छन्। गएको वर्ष मात्रै 7,71,000 युवाहरू वैदेशिक रोजगारीको लागि बाहिर गए। संसारमा गरिबीको रेखा एकदमै घट्या छ, गरिबीबाट जनताहरू मुक्त भएको छ। हेर्नुहोस् त, हाम्रो देशमा अहिले पनि 20% निरपेक्ष गरिबीको रेखामुनि छन् हाम्रो देशका जनताहरू। काम गर्ने उमेर समूहको 11% युवाहरू अहिले पनि बेरोजगार छन्। हाम्रो राजनीतिले यो आँकडालाई बदल्नुपर्छ, अरू केही होइन। राजनीति यो तथ्यले जनताहरू पिउने पानीमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, गरिबीमा, सुविधामा जनताहरू पछि छन्। यो तथ्याङ्कलाई बदलेर जनताको जीवनलाई माथि उठाउनुपर्छ। एमाले गर्न खोजेको राजनीति यति हो है गाउँहरू, धेरै बुझ्न पनि जरुरी छैन, यति गर्न खोजेको छ। पिउने पानी नपाएकाको घर घरमा पिउने पानी पुर्याउने, बत्ती नपाएको घर घरमा बत्ती पुर्याउने, उपचार नपाउनेहरूलाई आधारभूत तहको स्वास्थ्य सुविधा आफ्नै गाउँबाट पुर्याउने, अलि ठुलो रोग लाग्यो भने कम्तीमा सदरमुकामबाट सेवा पुर्याउने, काम नपाएर बाहिर दुःख पाएका युवाहरूलाई देशभित्रै काम दिने, यही हो हामीले खोजेको। हामीले खोजेको यही हो, खान नपाएर मानिसहरू भोकै मर्ने अवस्था नआओस्। हामीले खोजेको त यही हो नि। राज्यका स्रोत साधनहरूको दोहन गरेर देशका केही टाठा बाठाहरूले प्रयोग गर्ने, सारा जनताहरूले राज्यका स्रोत साधनहरूलाई ठुलो ठुलो हेरिरहने, यो अवस्थालाई बदल्नुपर्छ भने अब हामीले यही हो भने। हेर्नुहोस् त, आज हाम्रो देशमा 80 देखि 85% स्रोत साधन बैङ्कको ऋण 1% भन्दा कम व्यक्तिले फाइदा उठाएर रहेछ। 82% कर्जा प्रवाह 1% भन्दा कम व्यक्ति वा घरानियाको हातमा छ। बाँकी 17-18% मात्रै 99% भन्दा बेसी जनताहरूको हातमा छ। कस्तो असमानता होइन भन्नुहोस् त, कस्तो असमानता। हुनेहरूको लागि खाट, दसेना, काम्लो, राडी, सिरक, त्यो माथि पनि अझ भुवादार के के हो थप्या थपै छ। नहुनेहरूको जिन्दगी नाङ्गाको नाङ्गै, भोकाको भोकै। यही प्रकारको असमानतालाई हामीले बदल्न खोज्या नि त हाम्रो राजनीतिले। हाम्रो राजनीति यही प्रकारको असमानतालाई बदल्न खोज्या हो। एउटा मान्छेले अर्को मान्छेमाथि गर्ने शोषण, एउटा मान्छेले अर्को मान्छेलाई पार्ने मर्काको अन्त्य गर्न हाम्रो राजनीतिले खोज्या हो। शोषणमा आधारित समाज, मान्छेले मान्छेमाथि शोषण गर्ने शोषणमा आधारित समाजलाई बदलेर शोषणबाट मुक्त गर्ने समाज स्थापित गर्न हामीले खोज्या हो नि त। र हामीले मुलुकको एउटा नक्सा, तस्बिर, अनुहार बदल्न के खोजिरहेछौँ भने काम गर्ने मानिसहरू गरिब छन्। साँचो कुरा यही हो नि त। काम गर्ने मानिसहरू गरिब बन्दै जाने, काम नगर्ने मानिसहरू धनी बन्दै जाने, यो कस्तो प्रकारको अवस्था हो? यो अवस्थालाई हामी बदल्न चाहिरहेका छौँ। हामीले बदल्न खोजेको कुरा यही हो। हाम्रो राजनीतिले यही कुरालाई बदल्न खोजिरहेको छ र हामीले भनिरहेका छौँ काम गर्नेहरू धनी बन्नुपर्छ, काम नगर्नेहरू गरिब बन्नुपर्छ। तर आज काम गर्नेहरू गरिब बन्ने, काम नगर्नेहरू धनी बन्ने, यो समाजको यो परिपाटीलाई बदल्न एमाले अगुवाई गरे हो। काम नगर्नेहरूले काम गर्ने माथि शोषण गर्ने परिपाटीको अन्त्य गर्ने राजनीतिको अगुवाई हामीले गर्न खोजेका हौँ। शासनको अन्त्य गरेर जनपक्षीय शासन, प्रगतिशील शासन, न्यायपूर्ण शासन स्थापित गर्न चाहन्छौँ, समतामूलक शासन स्थापित गर्न चाहन्छौँ। त्यसका लागि एमाले राजनीति गरे हो र एमालेको उद्घोष सामाजिक न्यायमा आधारित समृद्ध देश। देश समृद्ध भएर मात्रै पनि हुँदैन। देश समृद्ध छ, तर समृद्ध देशको फाइदा दुई चार जनाले लिएका छन्, 1-8% लिएको छ। सारा जनताहरू दुःख पाएका छन्, तर केही मुठीभरका मान्छेहरू सुखी छन्। पहिला हामीले एउटा गीत सुन्ने गर्थ्यौँ, त्यो गीत गुनगुनाउँदै पञ्चायतीकालमा गाउने पनि गर्थ्यौँ। बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौँका लाखलाई उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ। हामी त्यही परिपाटीलाई अन्त्य गरेर सुल्टो बनाउनको लागि राजनीति गरे।
एमालेको राजनीति लाखौंका लाखलाई स्वर्ग हुने गरी परिवर्तनको अगुवाई गरे नेकपा एमाले। विरोध पनि गर्न पाएका छौँ, तर अहिले पनि जनताले आफ्नो जीवनमा साँचो परिवर्तन प्राप्त गर्ने गरी अहिले पनि जनताले अब जनता आर्थिक हिसाबले पनि बलियो हुने गरी एउटा आर्थिक न्याय सहितको समाज स्थापित गर्ने गरी हामीलाई परिवर्तन चाहिएको छ। यो काम नेकपा एमाले अगाडि बढाइरहेको छ। हेर्नुहोस् त, उत्तरमा चीन, दक्षिणमा भारत, दुईटा ठुला ठुला शक्तिशाली देशहरू छन्। यी शक्तिशाली देशहरू 7-8% आर्थिक वृद्धिमा छन्, तीव्र आर्थिक वृद्धिमा छन् यी दुईटै देशहरू। तर आज हाम्रो देशको आर्थिक अवस्था हेर्नुहोस् त, आर्थिक वृद्धिको हिसाबले हामी पछि छौँ। आज किसानै किसानको देश, किसानै किसानको देशमा वर्षमा 3 खरब बराबरको त हामीले गोलभेडा, आलु, चामल, दाल, चिनी, कृषिजन्य उत्पादन बाहिरबाट आयात गर्छौँ। हेर्नुहोस् त, किसानको देश खानको लागि खाद्यान्न बाहिरबाट ल्याउँछ। संसारमा यस्ता देश छन् कृषिमा लाग्नेहरूको जनसङ्ख्या मात्रै 1% हुन्छ। 1% व्यक्तिले गरेको कामबाट उत्पादित कृषि उपजले 100% जनतालाई खाना पुग्छ, बाहिरबाट आयात गर्नु पर्दैन। यस्ता संसारका थुप्रै देशहरू छन्। तर आज हाम्रो देशमा हेर्नुहोस् त, अहिले पनि 52% जनताहरू कृषिमा आश्रित छन्। 52% जनसङ्ख्याको बहुसङ्ख्याले कृषिमा काम गर्दा पनि आज वर्षको 3 खरबको हामीले कृषिजन्य उत्पादन हामीमा आयात गर्न परेको छ। अब हाम्रो राजनीतिले, हाम्रो सरकारले, हाम्रा नीतिहरूले, हाम्रा कार्यक्रमले सम्बोधन गर्नुपर्ने कहाँ होला त? बाहिरबाट खाद्यान्न ल्याउन नपर्ने गरी, कृषिजन्य उत्पादन ल्याउन नपर्ने गरी यहाँ उत्पादन वृद्धि गर्न पर्यो, व्यापार घाटा घटाउनु पर्यो। 20% गरिबीको रेखामुनि रहेका जनतालाई गरिबीको रेखाबाट माथि उठाएर आर्थिक हिसाबले बलियो बनाउने गरी कार्यक्रम केन्द्रित गर्नु पर्यो। आधारभूत तहको स्वास्थ्य सुविधा प्राप्त नगरेका जनताहरूलाई स्वास्थ्य सेवा प्राप्त गर्ने गरी बजेट त्यहाँनिर विन्यास गर्नु पर्यो। पढ्न नपाएका बालबालिकाहरूले राम्रो शिक्षा पढ्न पाउने गरी, अझ शिक्षा पनि पहिला सबैका लागि शिक्षा भनेर हामीले नारा लगाउँथ्यौँ हामी विद्यार्थी आन्दोलनमा छँदा। सायद पछिल्लो समय हाम्रो कमरेड सावित्रा राणा पनि अनुरासबीको नेता हो, उहाँको पालासम्म पनि यही नारा थियो होला। अब हामीलाई सबैको लागि शिक्षा भन्ने नाराले पुग्दैन, सबैको लागि गुणस्तरीय शिक्षा भनेर हामीले बोल्नुपर्छ। यो प्रकारले जनताको जीवनमा परिवर्तन गर्ने गरी अगाडि बढ्न हाम्रो पार्टीले अगुवाई गरेको छ। पार्टीले आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन हजारौँ लाखौँ योद्धाहरूले अनवरत योगदान गर्नुभएको छ। अनवरत योगदानको परिणाम हाम्रो पार्टी यहाँसम्म आइपुगेको छ। कमराहरू हेर्नुहोस् त, दुनियाँमा कस्ता कस्ता प्रकारका विकासहरू भएका छन्। यो हाम्रो देशको उत्तरमा चीन छ, त्यहाँ एउटा आर्टिफिसियल कृत्रिम सूर्य निर्माण गरिरहेको छ। त्यसले अहिले सूर्य उदाइरहेछन् नि, त्यहाँ कृत्रिम सूर्य बनाएको छ। केही किलोमिटर वरपर त्यहाँ रातै पर्दैन, दिनभरि प्राकृतिक सूर्यको उज्यालो हुन्छ, जब रात पर्न थाल्छ कृत्रिम सूर्य। आज विकास यस्तो भएको छ। नेपालको पूर्वदेखि पश्चिमसम्म जति लामो छ नि, त्योभन्दा अझ लामो 1600 1650 किलोमिटर लामो पुल बनाएर पुलबाट खोला हिँडाएको छ। हेर्नुहोस्, हामीलाई यहाँ गाडी तार्ने पुल छैन, त्यहाँ खोला हिँडाइदिएको छ, नदी हिँडाइदिएको छ। ठुलो नदी, नदी पनि कहाँ बडीघाट जत्रो मात्रै हो र ठुलो ठुलो नदी हिँडाइदिएको छ।
एउटा नदीबाट सिंचित जमिनबाट आउने अन्नले 26 करोड मानिसलाई खाना पुग्छ। हेर्नुहोस् त, हाम्रो देशमा जम्मा 3 करोड जनसङ्ख्या छ, त्यहाँ एउटा खोलाले सिँचाइ गर्दाखेरि, एउटा नदीले सिँचाइ गर्दा 25-26 करोड मानिसले खाना पुग्ने गरी उब्जाउ हुन्छ। आज दुनियाँमा यस्ता प्रकारका विकासहरू भएका छन्। आज यति धेरै विकास भएका छन्। समुद्र छ, त्यहाँ कुनै संरचना बनाएको छैन, तर त्यो समुद्रमा नाङ्गो खुट्टाले मान्छे समुद्रमा मजाले हिँड्न सक्छ। त्यो समुद्रमा पानी बढ्यो भने, सुनामी आयो भने, जति सुनामी आउँछ त्यो छालसँगै मानिस नडुब्ने गरी त्यस्तो बाटो बनाएको छ समुद्रमा। मान्छे मजाले नाङ्गो खुट्टाले हिँड्न सक्ने गरी। तर हामीमा अहिले पनि सिँचाइ भएन, अहिले पनि पिउने पानी भएन, अहिले पनि सिटामलको लागि एउटा स्वास्थ्य चौकी भएन, पढ्नको लागि एउटा सानो छाप्रो विद्यालय भएन। आज हामी यही अल्झिएका छौँ। आज त्यही भारतले पनि पर्याप्त विकास गरेका छ। मैले कतिपय ठाउँमा भन्ने गर्छु, एउटा एलन मस्क भन्ने एकजना व्यक्तिले, अमेरिकाको एकजना धनाढ्य व्यक्ति, अहिले त सायद संसारको एक नम्बरमै छन् होला उनी, 10,000 मानिसलाई अन्तरिक्षमा, तपाईहरूले बुझिने गरी भन्नुपर्दा आकाशमा बस्ती बसाल्छु भनेको छ। आज दुनियाँमा विकासले यो प्रकारको तरक्की गरेको छ, तर हामी आधारभूत तहका समस्याहरूसँग जुधिरहेका छौँ। हाम्रा घोषणाहरू भनेको आधारभूत विकासका कुरासँग जोडिएका छन्। हामी पहिला एकले अर्कोमाथि गर्ने शोषण, अन्याय, अत्याचार, उत्पीडनको अन्त्य गर्न चाहन्छौँ। त्यसपछि देशलाई आत्मनिर्भर रहने गरी, आफ्ना खुट्टामा उभिने गरी देशको अर्थतन्त्रलाई स्वतन्त्र, स्वाधीन, आत्मनिर्भर अर्थतन्त्रको रूपमा हामी निर्माण गर्न चाहन्छौँ। जबसम्म आफ्नै खुट्टामा उभिने अर्थतन्त्र निर्माण हुन सक्दैन, राष्ट्रिय अर्थतन्त्र निर्माण हुन सक्दैन, तबसम्म देश समृद्ध हुन सक्दैन, तबसम्म देश समाजवादको बाटोमा अगाडि बढ्न सक्दैन। आज हाम्रो देशको अवस्थालाई एक वाक्यांशमा भन्ने हो भने सस्तो ज्यालामा युवाहरूलाई कामको लागि विदेश पठाउने, विदेश काम गर्न गएका युवाहरूबाट रेमिटेन्स भित्राउने, प्राप्त भएको रेमिटेन्सबाट विदेशमा उत्पादित वस्तुहरू खरिद गर्ने र देशको राष्ट्रिय उत्पादन प्रणालीलाई ध्वस्त बनाएर देशलाई पराश्रित पराधीन बनाउने। आज यही दुष्चक्रमा हाम्रो देश छ, यसलाई तोड्नुपर्छ, यसलाई बदल्नुपर्छ। आजको राजनीतिले खोज्ने विषय यही हो। आज जतिसुकै ठुला कुरा गरे पनि राजनीतिले यो दुष्चक्रलाई बदल्नुपर्छ, तोड्नुपर्छ, सुल्टो बनाउनुपर्छ। आज यो प्रकारले हामी अगाडि बढ्नुपर्नेछ। यसका लागि अब के चाहिन्छ त गाउँहरू? यसका लागि यो दुष्चक्रलाई तोड्ने हामीलाई नीति चाहिन्छ, दुष्चक्रलाई तोड्ने कार्यक्रम चाहिन्छ। त्यो नीति कार्यक्रम सहित बहुमत प्राप्त हामीलाई सरकार चाहिन्छ। त्यो बहुमत प्राप्त सरकार भयो भने मात्रै सामाजिक न्यायमा आधारित समृद्ध देश निर्माण गर्न सक्दछौँ। बहुमत आएन भने के हुन्छ? कमरेडले सुन्नु भएको छ नि, अघि कमरेड इन्द्रलाल सापकोटाले भन्दै हुनुहुन्थ्यो, 2 वर्षमा 5 पटक सरकार बदलियो भनेर भन्दै हुनुहुन्थ्यो। आज प्रदेश सरकार 5 वर्षको बिचमा 10 पटक बदलिने, केन्द्रीय सरकार पनि बदलिने, अनि हुँदा हुँदा यस्तो खालको स्थिति आउन थाल्यो कि एक सिट ल्याएछ, 2 सिट ल्याएछ, मुख्यमन्त्री दिन्छौ भने समर्थन हुन्छ, नभए न्यु खोज्छ। एक सिट ल्याएछ, प्रधानमन्त्री खोज्छ। हेर्नुहोस् ल, धेरै कुरा मैले खोज्या होइन, धेरै खोज्या छैन, म त्यागकै लागि आएको, तर प्रधानमन्त्री त चाहियो नि, त्यति जाब प्रधानमन्त्री त चाहियो नि त भनिदिन्छ। ल्याएको एक सिट बार्गेनिङ गर्छ, मुख्यमन्त्री, प्रधानमन्त्री, शक्तिशाली मन्त्रालय। कहिलेकाहीँ कार्यकर्ता कमलहरूले भन्नुहुन्छ कि देशभरि एमाले सरकारमा छ तर किन कमजोर मन्त्रालय लिएको छ? काङ्ग्रेस सहित हामीले लिएर सरकार तोड्न पर्ने थियो। एमालेलाई चारैतिरबाट घेराबन्दी भइरहेको परिस्थितिलाई भत्काएर सबै पार्टीहरू छुट्टा छुट्टै उभिने तहमा नेपालको राजनीतिलाई लानुपर्ने थियो। एक दोस्रो, देशको अर्थतन्त्र यति धराशायी भएको थियो, आर्थिक वृद्धि ऋणात्मक भनेको घाटा के माइनस अवस्थामा गएको थियो। कम्तीमा नेकपा एमाले सम्मिलित सरकारले धेरै राम्रो गर्न सकेन भने पनि बिग्रनबाट रोक्ने कुरा पनि त्यो राम्रो काम हो। हेर्नुहोस् त, माओवादी र प्रचण्ड सम्मिलित त्यो गठबन्धनको सरकार छँदा देशको अवस्था के थियो, देशमा कुन प्रकारको अशान्ति थियो, कुन प्रकारका समस्याहरू घटनाहरू घटिरहेका थिए। आज कम्तीमा शून्य भएको छैन तर घट्दै त गएको छ नि त। यसका लागि नेकपा एमाले त्यो सरकार भत्काउन थियो। भत्काउनको लागि साना साना दलहरूको मागलाई पनि सुन्नु पर्यो। यो अवस्थामा हामीले चाहेको, जनताले चाहेको, देशको आवश्यकता अनुसारको सुधार परिवर्तन सम्भव हुन सक्दैन। बहुमत प्राप्त भएन भने नीतिमा, कार्यक्रममा, कार्यशैलीमा, व्यवहारमा कम्प्रोमाइज, सम्झौता गर्नुपर्छ। त्यो अवस्थामा हामीले चाहे अनुसारको देश बदलिन सक्दैन। 50 वर्ष सरकारमा सामेल भए पनि देश बदलिँदैन। विकास प्रक्रिया देख्नु भएको छैन। ढोरपाटन सडक कुटे खेलो चलिरहेछ अहिलेसम्म। ढोरपाटनमा बजेटले अनुमति दिन सकिरहेको छैन। म तल बसेका बेला पनि कौडाहरूले अलिकन गुनासो गर्नुहुन्थ्यो। म अघिल्लो कार्यक्रममा आएको बेला पनि कौडाहरूले गुनासो गर्नुहुन्थ्यो ढोरपाटन सडकको बारेमा। बजेट छैन, विकास प्रक्रिया एकदमै ढिलो छ। मैले अस्ति संसदमा भनेको थिएँ, हजुरबाको पालामा सुरु भएको एउटा योजना नातिको पाला पनि सम्पन्न हुँदैन। एउटा योजनाको लागि 60 वर्ष, 70 वर्ष, 100 वर्ष लाग्छ भने के अहिलेको जमानामा 6 वर्ष 7 वर्षको बच्चा छ, हातमा मोबाइल छ, क्लिक गर्छ, बेलायतको विकास हेर्छ, अमेरिकाको विकास हेर्छ, युरोपको विकास हेर्छ, जापानको विकास हेर्छ, चिनको विकास हेर्छ वा भारतको विकास हेर्छ, अनि नेपालको विकाससँग उसले तुलना गर्छ। त्यो बच्चाले पनि खै फलान ठाउँ कति राम्रो बाटो, हाम्रोमा त यत्रो खाल्टा, खाल्टा किन आमा, किन खाल्टा भएको सोध्छ बच्चाले, सोध्छ बालबालिकाले, बालिकाले सोध्छिन्। आज यो प्रश्नले युवाहरूमा नयाँ पुस्तामा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, निराशा पैदा भएको छ, यो हाम्रो समाजको लागि पनि एउटा चुनौतीको विषय छ। यसकारण चाहे उत्तरको, चाहे दक्षिणको, चाहे पश्चिमा देशहरूको विकास जुन ढङ्गले तीव्र गतिमा गएको छ, हामीले त्यो गतिमा गर्न नसके पनि विकासको गतिलाई तीव्र बनाउन प्रयत्न गरेनौँ भने जनताका आशा पुरा हुन सक्दैनन्। हामीले युवाहरूमा नयाँ पुस्तामा आशा जगाउन सक्दैनौँ। यसकारण कहीँ न कहीँ हामीले क्रान्तिकारी रूपान्तरण, गुणात्मक परिवर्तन वा देखिने गरी, सुनिने गरी, महसुस हुने गरी कार्यशैलीमा, काममा, परिणाममा परिवर्तन हुने गरी हामी अगाडि बढ्नुपर्नेछ। यसका लागि त हामीलाई बहुमत चाहिने होला नि त। अरू पार्टीसँग सम्झौता गरेर उँधो र आइन्छ, मन्त्री हुन्छ, सलाम खाएर क्वार्टर जान्छ, क्वार्टर जान नपाउँदै सरकार रहने हो कि रहने होइन त्यो टुङ्गै हुँदैन। अस्थिर मानसिकताको बिचमा त्यस्तो मन्त्रीले कामै पनि गर्न सक्दैन। जानेहरूले अझ बुझ्नै 6 महिना लाग्यो, 1 वर्ष लाग्यो भने त बिचरा बुझ्न नपाउँदै मन्त्रीबाट बाहिर जान्छ। यसलाई राजनीतिक स्थिरता चाहिन्छ, बलियो राजनीतिक, बलियो पार्टीको बहुमतको सरकार चाहिन्छ र मात्रै परिणाम प्राप्त हुन सक्छ।
र हामीले परिणामका आधारमा मूल्याङ्कन गर्ने परिपाटी पनि स्थापित गर्नुपर्छ। एउटा मान्छे त्यही मन्त्रालयमा एक वर्ष चलाउँछ, परिणाम केही आउँदैन। अर्को मान्छे त्यही मन्त्रालयमा एक वर्ष चलाउँछ तर परिणाम धेरै आउँछ भने यदि साँच्चै हामीले देश बदल्ने हो भने त परिणाम आउनेलाई प्रोत्साहित गर्नुपर्ने होला नि त। यसकारण पार्टीभित्रको परिपाटीलाई पनि हामीले सच्याउनु पर्नेछ। यो हिसाबले हाम्रो पार्टी अगाडि बढ्न चाहन्छ र कमरेडहरू, अहिले गठबन्धन सरकार चलिरहेको छ, यसबाट हामीले भयानक आशा त गरिरहेका छैनौँ, तर आउँदो 84को निर्वाचनको एउटा बलियो आधार भने हामीले तयार गरेका छौँ। 84को निर्वाचनमा एमाले बहुमत प्राप्त गर्ने गरी बलियो आधार भने हामी तयार गर्न खोजिरहेका छौँ। हामी यसका लागि यो संयुक्त सरकारमा छौँ। यद्यपि नेकपा एमाले जस्तो एउटा शक्तिशाली पार्टीसँग जोडिएर माओवादीले सरकारको नेतृत्व गरेका छ, यो कसै कसैलाई चित्त बुझ्या पनि छैन होला। नेपालमा कम्युनिस्ट पार्टी बलियो भएको देख्न चाहने बाहिरियाहरूलाई पनि बुझ्या छैन होला। कम्युनिस्ट आन्दोलन बलियो भएको देख्न चाहने देशभित्रका भित्रियाहरूलाई पनि चित्त बुझ्या छैन होला। यो फरक कुरो छ, तर हामी फेरि पनि जनताको शक्तिलाई सङ्गठित गर्दै, जनतामा जागरण पैदा गर्दै, जनताका मुद्दाहरूलाई उठान गर्दै, त्यसलाई सरकार मार्फत सम्बोधन गर्दै आम जनतामा नेकपा एमाले प्रति भावना पैदा गर्न चाहन्छौँ र एउटा बलियो शक्तिको रूपमा अगाडि बढाउन चाहन्छौँ। समाजवादको आधार तयार गर्नको लागि बहुमत ल्याउन पर्यो, हाम्रा प्रतिबद्धताहरू कार्यान्वयन गर्न पर्यो, जनताको मन जित्न पर्यो, जनताको जीवनलाई माथि उठाउनु पर्यो, फेरि अर्को निर्वाचनमा बहुमत प्राप्त गर्ने आधार बनाउनु पर्यो, फेरि त्योभन्दा अझ माथिल्लो स्तरका काम गर्न पर्यो। लगातार यो बाटोबाट अगाडि बढ्नु पर्यो। 5 वर्षमा मात्रै देश बन्दैन, 10 वर्षमा मात्रै बन्दैन, लगातार यो बाटोमा बन्नु पर्यो। रुसमा, चीनमा 60 वर्ष 70 वर्ष लाग्यो अलिकति एउटा तहमा पुग्न, तर हाम्रोमा 5 वर्षमा 10 पटक सरकार परिवर्तन भएर के समाजवादको आधार तयार होला? हुँदैन गाउँहरू। समाजवादको आधार तयार गर्नको लागि हामीसँग बहुमत प्राप्त गर्ने र अग्रगामी, दूरगामी, प्रगतिशील कार्यक्रमहरू कार्यान्वयन गर्दै अगाडि बढ्नु बाहेक विकल्प छैन। अब त हामीसँग 3टा विकल्प छ। या त चुनावमा जाने, जसको जति जति सिट आउँछ अनि मिलेर सरकार बनाउने, त्यसपछि नीतिमा, कार्यक्रममा, कार्यशैलीमा अनि सम्झौता गर्ने, जस्तो चल्छ चल्छ, या एउटा बाटो। यो बाटो भने कस्तो भने तपाईहरुले कोल पेल्नुहुन्छ नि, कोल छ कि छैन अहिले गाउँमा? कोल छैन। ल कोल रहन्छ। दाइँ लाउनुहुन्छ? दाइँ लाउनुहुन्छ? दाइँ लाउँदा मैले त दाइँ लाएर भएको, बच्चामा मैले दाइँ लगाएको छु, कोल पनि पेलेको छु। दाइँ लाउँदा गोरु खेद्दै हिँड्यो, हिँड्या छ हिँड्या छ, बिहानदेखि बेलुकासम्म दाइँ लगाएको छ लगाएको छ, तर त्यही घुम्या घुमाइ छ कि कहीँ पनि पुग्दैन। कोल पेल्दा पनि त्यही हो नि, कोल पेल्या छ पेल्या छ, बिहानदेखि बेलुकासम्म कोल पेल्यो तर कहीँ पनि पुगिँदैन, जहाँको त्यही मान्छे। यो संयुक्त सरकारको विकास भने त्यही हो, कोल पेल्या जस्तै हो। यसबाट धेरै कुराको आशा गर्न सकिन्छ। या अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष कोल पेलाइमा रहन पर्यो, जे हुन्छ स्वीकार्न पर्यो, कालिदासको चिठी जस्तै। या कुनै पनि शर्तमा बहुमत प्राप्त गर्नु पर्यो, देशलाई बदल्ने हो, सामाजिक न्याय स्थापित गर्ने हो, देशलाई धनी बनाउने हो भने देशलाई बदल्नु पर्यो, बहुमत प्राप्त गर्नु पर्यो। या बहुमत ल्याऊ या जे छ त्यसलाई स्वीकार गर भन्ने जस्तो परिस्थिति आज हाम्रो देशको राजनीतिमा पैदा भएको छ। अब देशमा यी पुराना पार्टीहरूले केही गरेनन् भनेर अलिअलि प्रचारबाट उदाएका नीति, विचार, सिद्धान्त, योगदान भविष्यको दृष्टिकोण नभइकन केही समयको लागि क्षणिक रूपमा उदाएका केही पार्टीहरू जसले पुराना पार्टीहरूको औचित्य सकियो भनेर प्रचार पनि गरे नि केही समय, तर साँचो कुरा के हुँदो रहेछ भने नि जतिसुकै प्रचार गर्दा पनि एमाले एमाले रहेछ भन्ने कुरा त पुष्टि भयो नि त। इलामको निर्वाचनले र बझाङको निर्वाचनले अकबरी सुनलाई कसी लाउन पर्दैन भन्छन् नि। अकबरी सुनलाई गोबरमा मिल्कायो भने पनि गोबर पानीले पखाल्न साथ अकबरी सुन चम्किन्छ। एमाले त्यही पार्टी हो। यो पुरानो नयाँ भन्ने कुरै हुँदैन। यो एउटा निश्चित सिद्धान्त विचार कार्यक्रममा उभिएको पार्टी यो जति समय जान्छ फेरि नयाँ परिस्थितिसँग आफूलाई सामयिक बनाउने गरी परिमार्जन गर्छ र फेरि आफूलाई दुरुस्त बनाउँदै अगाडि बढ्छ। यो कहिले पुरानो हुँदैन। यसको अनुभव लामो छ, इतिहास लामो छ, योगदान गर्ने योद्धाहरूको पङ्क्ति पनि विशाल छ। तर यसले देशकाल परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्ने, सामयिक बनाउने, सुधार गर्ने र आफूलाई समुन्नत बनाएर अगाडि लाने सन्दर्भमा यसले जहिलेसुकै सावधानी अपनाएको छ। यसकारण संसारका कम्युनिस्टहरूले पराजय भोग्दा पनि नेपालमा नेकपा एमाले चुनाव लडेर पटक पटक सरकार बनाएको छ, पटक पटक निर्वाचनबाट अरू शक्तिहरूलाई पराजित गरेको छ। यसको इतिहास यही हो। त्यो तागत राख्ने पार्टी हो हाम्रो पार्टी भनेको। यसकारण नयाँ पार्टीहरू त आए, के जाति आए, गीत गाए, छिट्टै बिलाए। नयाँ पार्टीहरूको हालत त्यही हो, उनीहरूको लामो भविष्य देखिँदैन। पुराना पार्टीहरूमा परिवर्तनको एजेन्डाको अगुवाई गर्ने, त्यो परिवर्तनको एजेन्डा भनेको जनताको जीवनमा रहेका समस्याहरू, आर्थिक सामाजिक समस्याहरूलाई समाधान गरेर आर्थिक सामाजिक हिसाबले जनताहरूलाई माथि उठाउने कुराको अगुवाई गर्ने पार्टी भनेको हाम्रो पार्टी हो, नेकपा एमाले हो। यसकारण यसलाई बहुमत चाहिन्छ। अहिले निर्वाचन प्रणाली जस्तो छ, यो निर्वाचन प्रणालीले एउटा पार्टीले सहज ढङ्गले बहुमत ल्याउने स्थिति अलि गाह्रो गाह्रो जस्तो हुन्छ। कहिलेकाहीँ त लाग्छ यद्यपि यो पार्टीको कुरा होइन, सारा जनताहरूले प्रत्यक्ष भोट हालेर छानिने कार्यकारी प्रमुख राष्ट्रपति निर्वाचनतिर जानुपर्ने हो कि जनताले छान्ने राष्ट्रपति प्रणालीमा जाने, सांसदहरूले विधेयक निर्माण गर्ने, राम्रो परिणाम दिनेहरू सांसद बाहिरबाट मन्त्री हुने, यो प्रकारको निर्वाचन प्रणालीले मात्रै देशमा परिवर्तन गर्ने हो कि कहिलेकाहीँ यो विषय बहस गर्नुपर्छ कि जस्तो पनि लाग्छ। यद्यपि यो पार्टीको संस्थागत धारणा होइन। मलाई कहिलेकाहीँ मौका पाएका बेला यो कुरा बहसमा लैजा। मैले हाम्रो मुख्यमन्त्रीलाई एउटा सडक हाल्नुपर्ने चाहिँ उहाँले माग्नु भएको थियो, सडक हाल्नुपर्ने छ भनेको थिएँ। ठ्याक्क फेरि हामी सरकारबाट बाहिर गयौँ। कहिलेकाहीँ अनुकूलता भएको बेलामा हामीले गर्न सक्छौँ, गर्छौँ। त्यसैले मलाई त कहिलेकाहीँ लाग्छ म गुल्मीको 2 नम्बरको प्रतिनिधि हुँ, तपाईँहरूले समस्या राख्नुभयो भने मलाई लाग्छ म यहाँको पनि प्रतिनिधि हुँ, म तपाईँहरूको समस्याको पनि अगुवाई गर्नुपर्छ, म गर्छु। मैले त्यो बडीघाट पालिकामा एकपटक आउँदाखेरि करिब 3-4 वटा कति योजना माग्नु भएको थियो, म काठमाडौँ फर्किएर ती सबै योजना मैले हालिदिएँ। पछि साथीहरूले भन्नुहुन्थ्यो तपाईँले हालिदिएका योजनाले चुनाव अघिल्लो पटक चुनाव जित्नको लागि महत्त्वपूर्ण सहयोग गर्यो पनि भन्नुहुन्थ्यो। विद्यालय माग्नु भएको थियो, बाटोहरू माग्नु भएको थियो, पिउने पानी माग्नु भएको थियो। उहाँहरूले मागेको त्यो बेला संयोगले सबै चिज हामीले पुरा गरेका थियौँ। अब यतातिर अलि म धेरै आइनँ, तपाईँहरूले भन्न पाउनु भएको छैन, मैले पनि गर्न पाएको छैन, मलाई पनि गर्न मन छ, तपाईँहरूले केही भन्नुहोला, आउँदा दिनमा अवश्य गरिनेछ। जहाँसम्म ढोरपाटन सडक र उत्तर गङ्गाको सवाल छ, यसप्रति त मेरो लगाव छ, म लाग्ने छु। बाँकी तपाईँहरूका जीवनमा देखा परेका समस्याहरूलाई समेत पार्टीको तर्फबाट हामीले सहयोग गर्नेछौँ, योगदान पुर्याउनेछौँ। म कमरेडहरूका बिचमा यिनै कुराहरू राख्दै तपाईँहरूले झुलाघाट चिया बन्जाङमा जुन प्रकारको उत्साहका साथ काम गर्नुभयो, चाहे निसीका कमरेडहरूले, यहाँ सावित्रा कमरेड हुनुहुन्छ, निसीको अध्यक्ष र सचिव कमरेडहरू हुनुहुन्छ, चाहे यहाँ ढोरपाटनका कमरेडहरूले, चाहे बडीघाटका कमरेडहरूले, तपाईँहरूले जुन प्रकारले यस्तो विकट ठाउँमा हजारौँ जनताको उपस्थितिका साथ हाम्रो केन्द्रीय अभियानलाई सफल पार्न सहयोग गर्नुभएको थियो, मैले त्यस पछाडि तपाईँहरूलाई धन्यवाद दिन पाएको थिइनँ। म गण्डकी प्रदेश इन्चार्जको नाताले यहाँका अगुवा नेता कमरेडहरू, यहाँका सहयोगी कार्यकर्ता कमरेडहरू र आम जनसमुदायमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र पुनः यो अधिवेशन सफलताको शुभकामना सहित आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।